त्यो चाहिँ गर्नु पर्दैन।
ल, स्वागत छ सबैजनालाई है त।
यो लाइसेन्सको हो कि यो लाइसेन्सको बोर्ड हो क्या सर यो?
अब हिजो नि ए यो त मेटेकै रहेनछ नि, कहाँ ध्यान दिनु।
ए होइन, केही छैन अलि।
आउँदै हुनुहुन्छ साथीहरू, अब सुरु गरिहाल्छु। नमस्कार नमस्कार। अब नकुरौँ, खोइ 25 जना मात्रै आउनुभयो त हौ, 50 जना त हिजै हुनुहुन्थ्यो। अल्मलिँदै हुनुहुन्छ होला, कता क्लास पनि के छ कि। निमाविको साथीहरू चाहिँ नबस्दा पनि हुन्छ, किनभने मावि स्पेसल हो यो, होइन? मावि स्पेसल भएको हुनाले माविमा मात्रै मिल्ने कोर्सहरू अहिले पढाइ हुन्छ। मावि दिने साथीहरू चाहिँ बस्नुहुन म अनुरोध गरेँ। र सिकाइ सहजीकरण कार्यकलापहरूको बारेमा हामी पढ्न सुरु गर्ने तर्खरमा के हिजै सुरु गरिसकेको छ। सिकाइ यो एकाइ 5मा छ है, माविको एकाइ 5 सिलेबस हेर्न सक्नुहुन्छ, किताब पनि तपाईँसँग छँदैछ होइन। अब सिकाइ सहजीकरणका कार्यकलापहरू, यो चाहिँ तपाईँको कुनै सिकाइ सहजीकरणका कार्यकलापहरू सिँगै सबै क्वेसनहरू, सिँगै सबै कार्यकलापहरूलाई जोडेर अथवा दुईटालाई गाँसेर प्रश्न आउन सक्छ है यसमा चाहिँ भनेर मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। हिजो नमुना प्रश्नको उत्तर पनि लेखाइसकेको छु र अब के अरे उत्तर अरे नमुना प्रश्न चाहिँ लेखाएको छु, उत्तर त लेखाउनै पर्दैन। अब यो सबै हामी पढ्दै जाँदा त्यसैलाई समेटेर बनाउने हो। अब अलिकति भूमिकाको सन्दर्भमा यसको अलिकति केही कुराहरू जान्नु पर्यो तपाईँले है। भूमिका लेख्न, परिचय दिन त थोरै त जान्नु पर्यो नि त तपाईँले होइन हो। यसका लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि थोरै के हो त यो सिकाइ सहजीकरण? के यो व्याकरण लक्षित हो? होइन। यो के विधा लक्षित हो? होइन। यो के सिप लक्षित हो? होइन। सबै हो। नेपाली भाषा शिक्षण गर्दाखेरि चाहे त्यो कविता होस्, चाहे कथा होस्, चाहे व्याकरण भाषा तत्त्व होस्, चाहे शब्द भण्डार होस्, चाहे होइन भाषिक सिप होस्। अब नेपाली भाषा शिक्षणमा प्रयोग गरिने प्रमुख कार्यकलापहरू चाहिँ यहाँ हामीले जो पढ्न लागिराखेका छौँ, यी कार्यकलापहरू कुनै न कुनै रूपमा समग्रमा प्रयोग गरिन्छन् भन्ने कुरा हो होइन। अब तपाईँले पहिलो बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि भाषा शिक्षण भनेकै प्रयोगात्मक भाषिक सिपको विकास गराउने शिक्षण हो। तपाईँ हामीले बुझ्नुपर्ने भाषा शिक्षण के हो? भाषा शिक्षण भनेको चाहिँ प्रयोगात्मक शिक्षण हो क्या। अब यही कुरा मान्छेहरूले धेरैले बुझ्या हुँदैन, हामीले बुझाउनु पर्छ। अब भाषा शिक्षण प्रयोगात्मक शिक्षण हो। लु हेर्नुहोस् त, यो तपाईँ हामीले भूमिका परिचयमा यसो लेख्नुपर्छ, किनभने हरेक सिपहरू, चारैवटा सिपहरू के हुन्छन्? प्रयोगात्मक हुन्छन्। ती सिपहरू सैद्धान्तिक सिप होइनन्, ती सिपहरू प्रयोगात्मक सिपहरू हुन्। अब भाषाका सिपहरूको शिक्षण गर्ने हो, चाहे त्यो कथा कविता जेमा पनि भाषाका सिपहरूको शिक्षण गरिने भएका कारणले गर्दाखेरि ती सिपहरू स्वयंमा प्रयोगात्मक हुन्छन्। अब सृजनात्मक लेखन भन्छौँ हामी, कुनै प्रश्नका उत्तरहरू लेखन भन्छौँ, सप्रसङ्ग व्याख्या भन्छौँ, भाव विस्तार भन्छौँ। यो सबै के हो त? प्रयोगात्मक हो कि। लेखाइ लेख्नु भनेपछि त्यो प्रयोगै गर्ने हो। सुन्नु, बोल्नु र पढ्नु पनि त्यो प्रयोग नै हो। त्यसो हुँदाखेरि सिप आफैमा प्रयोगात्मक हुन्छन्। अब यो यसको तात्पर्य चाहिँ के, सिप आफैमा के हुन्छन्? सिप आफैमा के हुन्छन्? नत्र भए त सिप भनिँदैन होला नि त, आफैमा प्रयोगात्मक हुन्छन्। यो कुरा तपाईँले प्रयोगात्मक हुन्छन्, यो त थाहा छ नि त हामीलाई होइन। सबै सिप आफैमा प्रयोगात्मक हुन्छ, कुनै पनि थ्योरी को कुरै आउँदैन यहाँनिर। मैले अस्ति पनि तपाईँहरूलाई कुरा गर्थेँ, यो विधा शिक्षणहरू मार्फत पनि सिपै शिक्षण गरिने हो होइन। अनि यसमा विषयवस्तुसँग त्यसको धेरै सरोकार हुँदैन होइन।
फलानु मेघ बिजुली विवाहको कविताको मूल भाव के हो साथीहरू भनिदिनुहोस् न, अथवा यसले के भन्न खोजेको कुरा, त्यस्तो विषयसँग हामी सरोकार राख्दैनौँ। हामी के सरोकार राख्छौँ भन्दाखेरि हामी ती सिपहरूलाई प्रयोगात्मक बनाउने कुराहरूमा सरोकार राख्छौँ। र यी सिपहरू के हुन्छन् भन्दा हस्तान्तरणमूलक हुन्छन्। सिप भनेकै के हो त? सिपहरू चाहिँ के हुन्छन्, हाम्रा ती सुबोपले सिपहरू चाहिँ हस्तान्तरणमूलक हुन्छन्, हस्तान्तरणमूलक हुन्छन्। हुन त के हो भन्दाखेरि आफै पनि अभ्यास गरेर प्रयोग गरेर सिक्न त सिकिने हुन्छ होइन, तर सिप भनेको के हुन्छ भन्दाखेरि नसिकाइकन त्यत्तिकै चाहिँ जान्न अलिक मुस्किल पर्छ। शिक्षणकै सन्दर्भमा हामीले सुन्न सिकाउने हो, बोल्न सिकाउने हो, पढ्न सिकाउने हो, अनि लेख्न सिकाउने हो। त्यसैले यो हस्तान्तरित चाहिँ हुन्छन् क्या, शिक्षकबाट विद्यार्थीमा हस्तान्तरण हुने हो। यो नबुझ्नुपर्ने कुरा केही पनि छैन। र यसमा मूलत के हो त भन्दाखेरि यहाँ म विधा सिधाको केही कुरा गर्दिनँ, अब यो सबै नेपाली भाषा शिक्षणको विधाको मात्रै, व्याकरणको पनि सबैको कुरा गर्ने हो एकैचोटि एकमुष्ट रूपमा। व्याकरणमा चाहिँ हामीले अस्ति 6वटा त्यसका छुट्टै कार्यकलापहरू छुट्टै त्यो उहरू गऱ्यौँ होइन, गरिरहेका थियौँ। अब यहाँ चाहिँ समग्रतामा भएको हुनाले सिपको पनि हो, विधाको पनि हो, शब्द भण्डारको पनि हो, अर्कोको पनि हो, सबैको हो होइन। र यो भाषा शिक्षण चाहिँ के हुन्छ भन्नुहोला भने नि, भाषा शिक्षण सिकाइ सहजीकरण चाहिँ, भाषा शिक्षण सिकाइ सहजीकरण चाहिँ दुई तरिकाबाट सञ्चालन हुन्छ। एउटा चाहिँ सामूहिक र व्यक्तिगत, सामूहिक र व्यक्तिगत। अब यो तपाईँले व्यक्तिगत दुई तरिकाबाट गरिन्छ। टिचरले, शिक्षकले भाषा शिक्षण गर्दाखेरि यो चाहिँ सिकाइ सहजीकरण कि त सामूहिक रूपमा गर्छ कि त व्यक्तिगत रूपमा गर्छ। यानि कि एकजनालाई प्रश्नको उत्तर लेख्न लगाउने अथवा एकजनालाई भन्न लगाउने, एकजनालाई पढ्न लगाउने, एकजनालाई बोल्न लगाउने, एकजनालाई सुन्न लगाउने। सुन्न त अब प्राय लगभग एकजनाले भनेको सबैले सुन्छन् होइन। अब त्यो व्यक्तिगत भयो। अब सामूहिक रूपमा पनि, अब तपाईँ सामूहिक रूपमा चाहिँ वाचनका कुराहरू आउँछन्, सामूहिक रूपमा मौन पठनका कुराहरू आउँछन्, सामूहिक रूपमा तपाईँको एकैसाथ लेखन गराउँदाखेरि पनि व्यक्तिगत पनि हुन्छ, सामूहिक पनि हुन्छ होइन। त्यसो हुँदाखेरि हाम्रा भाषा शिक्षण यो अरू विषयमा पनि यस्तै हो, अरू विषयमा पनि कि कार्यकलापहरू व्यक्तिगत रूपमा कि सामूहिक रूपमै गराउने हो। त्यसो हुँदाखेरि अब भाषामा पनि मिल्ने कुरा हो यो। र नेपाली भाषा शिक्षणमा त्यही प्रस्तुतिकरण, त्यही अभ्यासहरू, पठनबोधहरू, त्यही प्रयोगात्मक कार्यहरू, पृष्ठपोषणहरू, मूल्याङ्कनहरू, यो अरूमा जे गरिन्छ नेपालीमा पनि त्यही हो क्यारे होइन, गराउने कार्यकलापहरू भनेको। बहुबौद्धिकताको कुराहरू छ होइन, त्यो हिजो हामीले गरिसकेको छ। र एउटा कुरा चाहिँ हामीले लेख्नुपर्ने र भन्नुपर्ने कुरा चाहिँ के हो भने नि, प्रयोगात्मक कति बेला हुन्छ भन्नुहोस् त? प्रयोगात्मक कति बेला हुन्छ त शिक्षण? प्रयोगात्मक त्यो बेला हुन्छ जब शिक्षकले कार्यकलापहरू अधिक मात्रामा गराउँछ, बुझ्नुभयो नि? अब शिक्षक केन्द्रित विधिमा त्यो सम्भावना छैन। यो भाषा शिक्षणलाई प्रयोगात्मक बनाउन चाहिँ कार्यकलापहरूमा एकदमै सक्रियता र कार्यकलापहरूमा विविधता, कार्यकलापहरूमा होइन, कस्तो कार्यकलाप गराएको छ भन्ने कुराले त्यो शिक्षण प्रभावकारी के अरे प्रयोगात्मक भएको छ कि छैन भन्ने कुरा चाहिँ पहिचान गर्छ क्या। कस्तो शिक्षकले गराएका कार्यकलापहरू, शिक्षकले गराएका कार्यकलापहरूका आधारमा, कार्यकलापहरूका आधारमा, उसले गराउने कार्यकलापहरूका आधारमा भाषा शिक्षण प्रयोगात्मक भयो कि भएन भनेर भाषा शिक्षण प्रयोगात्मक, यो त त्यसै प्रयोगात्मक हो, सैद्धान्तिक होइन, हामीले बारम्बार भनिरहेका छौँ होइन। भाषा शिक्षण प्रयोगात्मक भयो वा भएन, भयो वा भएन भनी हेरिन्छ।
यो कुरा तपाईँ हामीले यसो भूमिकामा मैले यहाँ पोइन्ट्समा लेखेँ, तपाईँले प्याराग्राफमा लेखिदिनु होला। प्रश्नको उत्तर लेख्नुहोस् भनेर आयो भने होइन। तपाईँको कमेन्ट अफ छ र? कमेन्ट अफ छ र? छैन क्यारे? गरेका छौँ दुवै एकैपटक हेर्दा कुन पदवर्गमा पर्छ गुरु भन्दै हुनुहुन्छ वरुणजीले। त्यस्तो पनि क्वेसन गर्ने, अस्ति हामीले त्यत्रो पढेको पदवर्गमा जति हामीले मेहनत अरू कहीँ गरेका छैनौँ, पदवर्ग गरेका छौँ दुवै एकैपटक हुँदाखेरि क्रियापद हुँदैन त? के भन्नुभएको होला? त्यस्तो पनि क्रियापद भइहाल्यो नि त्यो त। अब यति मध्येमा मैले सार कुरा चाहिँ के बताउन खोजेँ त भन्दाखेरि भाषा शिक्षण प्रयोगात्मक हुन्छ। प्रयोगात्मक बनाउनलाई क्रियाकलापहरूमा विविधता र क्रियाकलापहरूमा सक्रियता आवश्यक पर्छ। क्रियाकलापले नै प्रयोगात्मक बनाउने हो, नत्र भए त सुनेर बसे भइहाल्यो, भाषण सुने भइहाल्यो, नत्र भए त विद्यार्थीहरूलाई एकै किसिमका गतिविधिहरू सञ्चालन गरे भइहाल्यो। कसरी प्रयोगात्मक भयो? बोल्न लगाउनु पर्यो भने प्रयोगात्मक हुने हो, लेख्न लगाउनु पर्यो भने प्रयोगात्मक हुने हो, कुनै विद्युतीय सरसाधनको प्रयोग गरेर सुन्ने सुनाउने गर्यो भने त्यो प्रयोगात्मक हो, वाद विवाद मौखिक अभिनय प्रस्तुतिकरण यस्ता चाहिँ गरायो भने प्रयोगात्मक हुने हो, नत्र हुँदैन। त्यसैले सिकाइ सहजीकरण गराउँदाखेरि जहिल्यै पनि प्रयोगात्मक पक्षलाई ध्यान दिनुपर्छ भन्ने यसको परिचयको आशय हो। ल, अब म जान्छु भाषा शिक्षणका कार्यकलापहरूमा है त। भाषा शिक्षणका सिकाइ सहजीकरणका कार्यकलापहरू कसरी गर्ने त सिकाइ सहजीकरण भन्दाखेरि सबभन्दा पहिला तपाईँ हाम्रो गर्नुपर्ने कुरा भनेको प्रस्तुतिकरण हो, प्रेजेन्टेसन, प्रस्तुतिकरण। अब यो यसलाई राम्रोसँग बुझौँ। यो एक नम्बरमा प्रस्तुतिकरण। प्रस्तुतिकरण यसको बारेमा मैले हुन त अस्ति व्याकरणको सन्दर्भमा धेरै कुरा भनिसकेको छु, त्यही पनि अब यहाँ थप कुराहरू गरौँ। यो प्रस्तुतिकरणलाई हामीले तीन चारवटा आधारबाट हेर्न सक्छौँ, बुझ्न सक्छौँ। लेख्न आफूले मिलाएर लेखौँला, केही छैन, तर पहिला कुरा त बुझ्नु पर्यो नि त। प्रस्तुतिकरण भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भने नि, प्रस्तुतिकरण भन्ने बित्तिकै यहाँ हेर्नुहोस्, यसरी नै लेख्नु होला, भोलि पर्सि संयोजन गरेर एन्सर बनाउला, केही भएन होइन, यही बनाउँदा पनि हुन्छ एन्सरमै पनि। प्रस्तुतिकरण भनेको के हो भन्दाखेरि धेरै कुरा आउँछन् यसमा। एउटा सामग्रीको प्रस्तुतिकरण पनि हुन्छ, सामग्रीको प्रस्तुतिकरण हुन्छ, प्रस्तुतिकरण हुन्छ। अर्को उदाहरणहरूको प्रस्तुतिकरण हुन्छ, व्याकरणमा यो धेरै जसो प्रयोग हुन्छ। उदाहरणहरूको प्रस्तुतिकरण हुन्छ, उदाहरणहरूको प्रस्तुतिकरण हुन्छ, भाषा शिक्षणमा उदाहरणहरूको प्रस्तुतिकरण हुन्छ। अर्को विद्यार्थी स्वयंको प्रेजेन्टेसन प्रस्तुतिकरण हुन्छ, विद्यार्थीको तर्फबाट गरिने प्रस्तुतिकरण हुन्छ। र अर्को चाहिँ शिक्षकबाट हुने प्रस्तुतिकरण हुन्छ। यहाँ लेखेको देखियो कि देखिएन? देखिएन भने मलाई भन्नुहोस् है। अर्को चाहिँ शिक्षकले गर्ने पनि हुन्छ, शिक्षकले गर्ने प्रस्तुतिकरण पनि हुन्छ। शिक्षकले पनि त गर्नु पर्ला नि हौ बेला बेला त, नत्र हुँदैन नि त। प्रस्तुतिकरण हुन्छ। एउटा सामग्रीको प्रस्तुतिकरण, अर्को उदाहरणको प्रस्तुतिकरण, अर्को विद्यार्थीको तर्फबाट गरिने प्रस्तुतिकरण र अर्को चाहिँ शिक्षकले गर्ने प्रस्तुतिकरण। शिक्षकले पनि प्रेजेन्टेसन गर्छ कुनै सामग्रीहरूको मात्रै नभएर, जस्तै पावर पोइन्टहरू चलाउँदाखेरि शिक्षकले प्रेजेन्टेसन गरिरहेको हुन्छ नि त, हुन त त्यो विद्यार्थीलाई पनि गर्न लगाउन मिल्छ। अनि विद्यार्थीको तर्फबाट कुनै एउटा विषय शीर्षक कुनै कुनै कार्यहरू गर्न लगाएर उसलाई चाहिँ विषयगत प्रस्तुतिकरण गर्न लगाउन मिल्छ। उदाहरणहरूको प्रस्तुतिकरण अस्ति हामीले व्याकरणमा भन्यौँ, उदाहरणहरूको प्रस्तुति हो है यो प्रस्तुतिकरण व्याकरणको सन्दर्भमा चाहिँ भनेको थिएँ। सबभन्दा पहिला उदाहरण चाहियो, आगमन विधि होइन, उदाहरण यो शिक्षकले पनि गर्न मिल्यो, विद्यार्थीले पनि गर्न मिल्यो। सामग्रीको प्रस्तुतिकरण सामान्यतया शिक्षकले गर्छ, सामग्रीको प्रस्तुतिकरण। सामग्रीको प्रयोग शिक्षकले गर्छ सामान्यतया, तर कतिपय सामग्रीहरू विद्यार्थीले पनि प्रयोग गर्न मिल्ने हुन्छन्। अब प्रस्तुतिकरण भनेपछि तपाईँले यो चारवटा कुरा बुझिदिनु पर्यो है, यो चारवटा चिज कक्षा कोठामा तपाईँ हामीले गर्नुपर्छ। अब यो त परिभाषाजन्य कुरा भयो, परिभाषाजनित कुराहरू भए, प्रस्तुतिकरण भनेको यो। अब तपाईँले कविता पढाउँदा पनि, कथा पढाउँदा पनि, अथवा कुनै तपाईँको होइन जुनसुकै विधा शिक्षण होस् या व्याकरण शिक्षण हो, व्याकरण शिक्षणमा पनि त हामीले प्रस्तुतिकरण गराउँथ्यौँ उदाहरणहरू मार्फत, होइन, गराउँथ्यौँ त। अब कविता, कथा, कुनै प्रबन्ध विधाहरू पढाउँदा होस् या शब्द भण्डार गर्दा के सामग्रीको प्रस्तुतिकरण गर्नु पर्दैन? परिहाल्छ नि, जानिराखेको कुरा यहाँ लेख्न समस्या भन्ने मात्रै त हो नि, के को नजान्नु नि। सामग्रीको प्रस्तुतिकरण गरिन्छ विद्यार्थीको तर्फबाट, ल तिमी भन त भन्यो भने, अगाडि आएर ल आफ्ना विचारहरू राख त भन्यो भने त्यो पनि उसको एक हिसाबको प्रस्तुतिकरण नै हो, होइन? उनीहरूले समूह कार्य गराएर एउटा टोली नेतालाई ल्याएर प्रेजेन्टेसन गरायो, प्रस्तुतिकरण गरायो भने त्यो पनि प्रस्तुतिकरण नै हो, होइन? आज चाहिँ शिक्षकले नै प्रस्तुतिकरण गर्ने भने अब मैले यो बुझाइनँ है, अब तपाईँले जानिसक्नुभयो होला यति। यो चाहिँ के हो त? प्रस्तुतिकरण हो। तर अब प्रस्तुतिकरण कसरी गर्ने भन्ने कुरा आउँछ, होइन? यो त यी माध्यमहरू, यी तरिकाहरूबाट गर्न सकिने भइयो। अब के हो भन्ने त बुझ्यौँ नि हामीले, होइन? प्रस्तुतिकरण भनेको के बुझिएन? यति नबुझ्नु पर्ने कुरा छ त? छैन। र यसलाई आधार के को मान्ने त? अब प्रस्तुतिकरण गर्ने आधार सामग्रीका रूपमा, आधारका रूपमा तपाईँले पाठ्यपुस्तक पनि प्रयोग गर्न सक्नुहुन्छ, सन्दर्भ सामग्री पनि प्रयोग गर्न सक्नुहुन्छ, स्वतन्त्र क्षेत्रका कुनै भनौँ न आफूले देखे सुनेका अनुभव गरेका कुराहरूलाई पनि तपाईँले त्यो प्रस्तुतिकरण गर्न लगाउन सक्नुहुन्छ, होइन? तर मूल सामग्री पाठ्यपुस्तक भएको हुनाले पाठ्यपुस्तकबाट गराउने प्रचलन बढी छ। पाठ्यपुस्तक, सन्दर्भ सामग्री, सन्दर्भ सामग्री, सन्दर्भ सामग्री क्या? सन्दर्भ सामग्री भनेको त्योसँग मिल्ने विषयवस्तु भएका कुनै पनि कृति, रचना, लेख आदि इत्यादि विभिन्न हुन सक्लान्। सन्दर्भ सामग्री, विद्युतीय साधन, मल्टिमिडिया भनिदिउँ न ल, मल्टिमिडिया यसरी नै लेख्दा हुन्छ। मल्टिमिडियाको प्रेजेन्टेसन पनि हुन्छ। आधार क्या, यो आधारबाट गर्न सकिन्छ भनेको। अनि कुनै स्वतन्त्र क्षेत्रबाट पनि गर्न सकिन्छ। यी आधारहरूबाट विद्यार्थीहरूलाई यो के अरे यो प्रेजेन्टेसन गराउनु पर्छ। तर यो खास गरेर यदि भाषा शिक्षणलाई प्रभावकारी बनाउने हो भने, यदि भाषा शिक्षणलाई प्रभावकारी बनाउने हो भने प्रस्तुतिकरण चाहिँ के हुनुपर्छ? प्रस्तुतिकरण विद्यार्थीबाट हुनुपर्छ। सकेसम्म विद्यार्थीबाट, टिचरले चाहिँ गर्नै हुँदैन भन्ने होइन, सकेसम्म विद्यार्थीबाट गराउनु पर्छ। जानोस् नजानोस् प्रारम्भमा प्रस्तुतिकरण विद्यार्थीबाट गराउने हो, गराउने कुरा छ। प्रस्तुतिकरण भनेको के गर्नु पर्दो रहेछ? सकेसम्म स्टुडेन्टलाई, विद्यार्थीलाई गराउनु पर्ने रहेछ। शिक्षकले प्रस्तुतिकरण गरेर खासै केही पनि काम हुँदैन। अब एउटा अलिकति कुरा के चाहिँ छ भन्नु होला भने प्रस्तुतिकरणमा नि विधिहरू, केही विधिहरू प्रयोग हुन्छन्, अलिक बढी मात्रामा बढी प्रयोग हुने विधिहरू चाहिँ यो प्रदर्शनमा प्रस्तुतिकरण अलिक धेरै हुन्छ, प्रवचनमा हुँदैन। किनभने सामग्रीहरूको पनि प्रदर्शन हो, नमुना चिठीहरूको प्रदर्शन गरिन्छ, होइन? त्यो एक हिसाबले प्रस्तुतिकरण नै हो, अगाडि देखाउनु, यहाँ टाँसेर देखाउनु, मल्टिमिडियाबाट देखाउनु, त्यो प्रदर्शन नै हो। त्यसैले प्रदर्शन विधि एउटा अलिक बढी मात्रामा प्रयोग हुन्छ। अनि यो अन्तर्क्रियात्मक विधिहरू, यो छलफल, प्रश्नोत्तर, यो सोधपुछहरू के अन्तर्क्रिया, यस्ता यी विधिहरू चाहिँ त्यति धेरै हुन चाहिँ ती पनि प्रयोगात्मक चाहिँ हुन्छन्, होइन? तर त्यति धेरै यो प्रस्तुतिकरणको उसमा छलफलमा पनि हुन्छ, छलफलमा हुन्छ, तर छलफलमा अब तर्क वितर्क पनि हुन्छ, आफ्ना तर्कहरू राख्ने, होइन, त्यो पनि हुन्छ। समूहमा हुने भएको हुनाले धेरै प्रस्तुतिकरण चाहिँ सामान्यतया समूहले गर्ने भने पनि कोही एउटा त्यसको प्रतिनिधिले गर्ने हुन्छ, हुन चाहिँ त्यसमा पनि हुन्छ, होइन? प्रदर्शन अनि अरूमा हुन्छ, अरू बढी खोज विधिमा बढी हुन्छ प्रदर्शन, खोजेर प्रदर्शन गर्ने हुन्छ, खोज विधिमा यो बढी हुन्छ। परियोजना विधि, यिनीहरू परियोजना विधि यी अलिक प्रयोगात्मक हुन्छन् क्या, त्यही भएर मैले भन्न खोजेको हो।
अब छलफल प्रश्नोत्तरमा त्यति हुँदैन प्रस्तुतिकरण, होइन? त्यही भएर बरु छलफलमा हुन्छ, छलफलमा हुनसक्छ अन्तर्क्रिया विधिहरू हेर्ने हो भने। अनि खेल विधिहरूमा बढी प्रयोग हुन्छ, प्रयोगात्मक नै हुने हो खेल, होइन? समस्या समाधानमा त्यति धेरै नहुन पनि सक्छ, हुन पनि सक्छ, लेख्दा हुन्छ समाधान, होइन? अभिनय जस्ता विधिहरू, अभिनय जस्ता विधिहरूबाट हामी के गर्छौँ? जस्ता विधिको प्रयोग गरेर विधि मार्फत प्रस्तुति, नाचेर देखाउनु पनि त्यो प्रस्तुतिकरण हो नि त, त्यो भएर अथवा अभिनय गरेर देखाउनु पनि प्रस्तुतिकरण हो नि त। त्यसकारण जस्ता विधि मार्फत प्रस्तुतिकरण गराइन्छ। प्रस्तुतिकरण जसरी हुन्छ, भाषा सिकाइलाई प्रयोगात्मक पनि बनाउनु पर्यो र प्रस्तुतिकरणले प्रयोगात्मक बनाउने हो र त्यो प्रस्तुतिकरणका लागि यी यस्ता विधिहरू प्रदर्शन, खोज, परियोजना, छलफल, खेल, समस्या समाधान, अभिनय जस्ता विधिहरूको प्रयोग गरेर प्रस्तुतिकरण चाहिँ गराउनु आवश्यक हुन्छ। अब अघिको चारवटा बुँदामा अलिक केन्द्रित हौँ। चारवटा बुँदाहरू के के थिए? एउटा सामग्रीको प्रदर्शन थियो, अर्को विद्यार्थीको स्वयंको प्रस्तुतिकरण थियो, शिक्षकको प्रस्तुतिकरण थियो कि थिएन? अर्को उदाहरणहरूको प्रस्तुतिकरणको कुरा छ। अब हेर्नुहोस् त, अब हामी प्रस्तुतिकरण प्रस्तुतिकरण भन्छौँ, होइन? अब प्रस्तुतिकरणमा उदाहरणहरू दिँदाखेरि नि, उदाहरणहरूको प्रस्तुत गर्दा चाहिँ उदाहरणहरूको प्रस्तुति गर्दा पाठ्यपुस्तक वा स्वतन्त्र उदाहरण पेश गर्न लगाउने हो। किताबको गरे पनि हुन्छ, स्वतन्त्र गरे पनि हुन्छ। अस्ति हामीले व्याकरणमा लेखेका थियौँ, स्वतन्त्र परिवेशबाट वा पाठ्यपुस्तकबाटै पनि खोज गराएर त्यसको प्रस्तुतिकरण गर्न लगाउन सकिन्छ, उभ्याएर उठाएर यो गराउने कुरा हो। अब अर्को कुरा के छ भन्नु होला भने नि, प्रस्तुतिकरण भनेको छ, खालि त्यो चारवटा सिपसँग त्यसलाई जोड्नै पर्छ, नत्र हुँदैन। के गर्ने? प्रस्तुतिकरणलाई सिपमूलक बनाउने है। अब मैले यो सुनाइ बोलाइ पढाइ लेखाइ यहाँ लेखिराख्नु पर्दैन, कतै कतै एक ठाउँमा लेख्दा हुन्छ। सिपसँग जोडिने गरी गराउने हो, अनि मात्रै प्रस्तुतिकरण हुन्छ। भन्नुको तात्पर्य, प्रस्तुतिकरण भइरहँदा बोल्न पनि लाउने, प्रस्तुतिकरण भइरहँदा लेख्न पनि लाउने, प्रस्तुतिकरण भइरहँदा सुन्न पनि लगाउने र प्रस्तुतिकरण भइरहँदा कुनै कुनै विषय सन्दर्भहरू पढ्न पनि लगाउने। चारैवटा गतिविधि त्यहाँ को हुनुपर्छ। खालि प्रस्तुतिकरण भनेको छ, एउटाले भाषण गरे गरे अर्काले सुन्या सुनै गर्यो भने के को प्रस्तुतिकरण नि, जे पायो त्यही। प्रस्तुतिकरणमा त लेखिएको पनि हुनुपर्छ, प्रस्तुतिकरणमा पढिएको पनि हुनुपर्छ, प्रस्तुतिकरणमा बोलिएको पनि हुनुपर्छ र लेखी सुनिएको त त्यसै भइहाल्छ। भाषा शिक्षणलाई प्रयोगात्मक बनाउन जान्नु पर्यो नि त हामीले, होइन? क्रियाकलापमुखी बनाउन जान्नु पर्यो नि त, सिकाइ सहजीकरणलाई सही तरिकाले उपयोग गर्न जान्नु पर्यो नि त, होइन साथीहरू? ल, अझै कुरा छन् धेरै, म तपाईँलाई भन्दै जान्छु। यो अब खालि यसरी प्रस्तुतिकरण गराउने कुरा मात्रै हामीले प्रस्तुति, यो चार किसिमका प्रस्तुतिकरण हुन्छ त भन्यौँ हामीले, होइन? अब के हुन्छ भन्दाखेरि प्रस्तुतिकरणमा त एकजना दुईजनाको अब पालोसँग एकैचोटि समूहमा त प्रस्तुतिकरण गराउन अप्ठ्यारो हुन्छ, होइन? यसमा चाहिँ प्रस्तुतिकरणमा जहिल्यै पनि तपाईँलाई थाहा छ कि छैन, ग्रुप शिक्षण, समूह शिक्षण बढी प्रभावकारी हुन्छ है। किनभने हुन त एकजनाले प्रस्तुतिकरण गरेर अरूलाई कार्यकलाप, अरूलाई अभ्यास गराउनुपर्छ कि त अभ्यास त यसमा चाहियो चाहियो क्या, नत्र भए त त्यहाँ सबैलाई समयको अभाव हुन्छ, स्रोतको सामग्रीको अभाव हुन्छ, के अरे के भन्छ अवसरको अभाव हुन्छ, त्यो पुग्दैन क्या त्यो त्यसरी। र अब क्लासरुममा त कक्षा कोठामा त धेरै विद्यार्थी हुन्छन्, अनि सबैलाई चाहिँ त्यसरी कसरी सहभागी गराउने त भन्दाखेरि सबैलाई अभ्यासमा चाहिँ सरिक गराउने हो। प्रस्तुतिकरणका क्रममा भन्नुपर्छ। अब प्रस्तुतिकरणका क्रममा प्रस्तुतकर्ताले अन्य सहभागी, अन्य भनेको अरू साथीहरू, अन्य सहभागीलाई समेत एकल वा सामूहिक, बढी जसो सामूहिक बनाउन सकिन्छ, एकल वा सामूहिक रूपमा के गर्ने, क्रियाकलाप गराउने। यो भनेको तपाईँले बुझिदिनु भयो भने मात्रै कुरा हुन्छ। एउटा विद्यार्थीले अगाडि गएर प्रेजेन्टेसन गर्दैछ, अरूले चाहिँ के गरेर बस्ने त? त्यही भाषण सुनेर बस्ने होइन। उसले टास्कहरू, कामहरू दिन्छ, विद्यार्थीले दिन्छ, शिक्षकले दिन्छ, शिक्षकले प्रस्तुतिकरण गरेको छ भने। तर धेरै जसो विद्यार्थीलाई लाउनुपर्छ, मैले अघि पनि भनिहालेँ। तर एकजनाले प्रस्तुतिकरण गरिरहँदा उसले दिएका कामहरू अथवा उसले त्यहाँ त्यो सन्दर्भमा आएका कुराहरूलाई विद्यार्थी अरू सहभागीलाई पनि के गर्नुपर्छ, सक्रियता वृद्धि गर्नुपर्छ। अरूहरूलाई लेख्नुपर्ने भए लेख्न लगाउने, भन्न लगाउनु पर्ने भए भन्न लगाउने। प्रस्तुतिकरण भनेको एकोहोरो हुनु हुँदैन क्या। यसको तात्पर्य यो मैले भन्न खोजिरहेको छु कि एकोहोरो यो प्रस्तुतिकरण भयो भने त्यो फेरि प्रयोगात्मक भाषा शिक्षण हुँदैन। यसको मतलब यहाँ ब्राकेटमा लेख्नु होला, प्रस्तुतिकरण चाहिँ एकोहोरो हुनु हुँदैन, एकोहोरो हुन भएन, हुनु हुँदैन। यो माथिको तात्पर्य लेखेको मात्रै हो मैले ब्राकेटमा। प्रस्तुतिकरण एकोहोरो हुनु हुँदैन, कदापि पनि हुनु हुँदैन है। अब यो प्रस्तुतिकरण चाहिँ नि जहिले पनि अभ्यास र उत्पादनसँग जोडिएर आउँछ। तपाईँलाई थाहा छ, अस्ति व्याकरण पढाउँदा मैले भनिसकेको छु। किनभने प्रस्तुतिकरणमा कुनै कुनै के कुराहरू पेश हुन्छन्, पेश भएका कुराहरूलाई अभ्यास नगरेसम्म जानिँदैन, अनि त्यो अभ्यासबाट उत्पादनको तहमा जहिले पनि पुग्नुपर्छ। अब त्यो प्रयोगात्मक कार्य अलिक फरक भयो होइन। प्रस्तुतिकरणसँगै अभ्यास र अभ्यास गराई विद्यार्थीलाई के गर्नुपर्छ? विद्यार्थीलाई उत्पादनमुखी बनाउनुपर्छ। विद्यार्थीलाई उत्पादनमुखी, नत्र भए यो प्रस्तुतिकरण गरेको केही अर्थ छैन। उत्पादनतिर ढल्काउनै पर्छ विद्यार्थीहरूलाई, नत्र भए हुँदैन। अब यो प्रस्तुतिकरणको कुरा छ नि साथीहरू, यो प्रस्तुतिकरण अलिकति विद्यार्थीलाई अलिकति स्वतन्त्रता छोड्ने खालको पद्धति हो। विद्यार्थीहरूलाई यो कडी कडाउ हुँदैन यसमा, धेरै अनुशासनमा बाँधेर उनीहरूलाई राख्ने यो तरिकै होइन। यो त विद्यार्थी केन्द्रित हुने हो। त्यसमा पनि तपाईँको विद्यार्थीहरूले नै प्रेजेन्टेसन गर्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ विद्यार्थीहरू अलिकति यस तरिकाले अथवा प्रस्तुतिकरणमा चाहिँ के हुन्छ, प्रस्तुतिकरणमा विद्यार्थीहरू कार्यकलाप गर्न स्वतन्त्र हुन्छन्।
यो चाहिँ यसो कन्सेप्ट बुझ्ने कुरा हो। उनीहरू स्वतन्त्र हुन्छन्, उनीहरूलाई नि एउटा नियन्त्रित रूपमा राख्यो भने त कसरी प्रस्तुतिकरण हुन्छ? अब केही प्रस्तुतिकरणका, भाषा शिक्षणमा हुने केही प्रस्तुतिकरणका तरिकाहरू हेरौँ है त। तरिका, यसलाई तपाईँले कमा दिँदै लेख्दा पनि हुन्थ्यो, मैले यहाँ तपाईँलाई याद होस् भनेर सर्लक्क लेख्न खोजेको। बुँदै मात्रै लेखिरहेको छु मैले, होइन? जाँचमा अलिक तल गएपछि परिचय दिइसकेपछि त बुँदामै मात्रै यसरी नै लेख्दा पनि भइहाल्छ, तर अलिकति माथि प्याराग्राफ लेख्ने बेग्लै कुरा हो, मैले अघि सिकाइसकेँ तपाईँलाई। अब प्रस्तुतिकरण भनेको के हो, के गरेर गराउने त भन्दाखेरि अब अघि मैले भने जस्तो छलफलहरूबाट छलफल चलाएर समूहमा प्रस्तुतिकरण गर्न लगाउने एउटा हुन्छ, हेर्नुहोस् है। अनि त्यस्तै गरेर नेपाली भाषाकै सन्दर्भमा अभिनय, भूमिका निर्वाह गर्न लगाउने, होइन, भूमिका निर्वाह गराउन पनि सकिन्छ। त्यस्तै गरेर सूचनाहरू सम्प्रेषण गर्न लगाउने, विचारहरू अभिव्यक्ति गर्न लगाउने। ल अब यहाँ केही पोइन्टहरू टिपौँ। ल, भूमिका निर्वाह गराउने, भूमिका निर्वाह यो पनि प्रस्तुतिकरण हो एक हिसाबले है, भूमिका निर्वाह। त्यस्तै गरेर सूचना सम्प्रेषण, सूचना सम्प्रेषण अथवा विचार अभिव्यक्ति, मौखिक रूपमा के विचार अभिव्यक्ति, विचार अभिव्यक्ति, विचार अभिव्यक्ति, स्लाइड प्रदर्शन, स्लाइड प्रदर्शन, स्लाइड प्रदर्शन, नमुना पठन, नमुना सस्वर पठन अथवा पठनै मात्रै भन्नु, मौन त थाहा हुँदैन, त्यसै सस्वरै लेखौँ। नमुना सस्वर पठन, नमुना सस्वर पठन, स्वतन्त्र लेखन र वाचन, स्वतन्त्र लेखन, सृजनात्मकहरू लेखन क्या, स्वतन्त्र लेखन र वाचन, स्वतन्त्र लेखन र वाचन, उदाहरणहरूको सूची निर्माण र प्रस्तुति, हैन, उदाहरणहरूको सूची निर्माण र प्रस्तुति गराउन मिल्छ। खोज र परियोजना गराएर, खोज र परियोजना गराएर, परियोजना गराई प्रतिवेदनको प्रस्तुति आदि आदि है, आदि चाहिँ गराउने। यदि विद्यार्थीहरूलाई प्रेजेन्टेसन गराउनु छ भने खोज्न लगाउने, प्रोजेक्ट वर्क गर्न लगाउने र ल प्रेजेन्ट गर, ल अगाडि आऊ, ल भन, ती उभिएर भए पनि भन, ल आफ्नो प्रस्तुति देऊ भन्ने होइन। होइन, ठिक छ, व्याकरण पढाउँदै हुनुहुन्छ भने ल तिमीले आफूले जानेका उदाहरणहरूको सूची सङ्कलन गर र उदाहरणहरू बनाऊ र अनि भन, अथवा मुखले नै भन, अथवा ल उठेर सबैलाई सस्वर पठन गरेर देखाऊ, अथवा आएर ल मल्टिमिडियाबाट स्लाइडहरू देखाऊ, पहिल्यै तयार पारिएको हुन्छ त्यस्तो चाहिँ, अथवा आफ्ना विचार अभिव्यक्तिहरू राख, विचारहरू राख। यहाँ भाषण गराउन लगाए पनि हुन्छ, बोल्न लगाउने पनि प्रस्तुतिकरण नै हो, होइन? हो, यस्ता किसिमका चाहिँ तपाईँको प्रेजेन्टेसनका, प्रस्तुतिकरणका तरिकाहरू चाहिँ अपनाएर भाषा शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ। अब एक दुईवटा कुराहरू तपाईँलाई टिपोटको रूपमा बुझ्नको लागि, यो प्रस्तुतिकरण भनेको प्राय जसो प्राय के भाषा शिक्षणमा यो भाषा शिक्षणको सुरुवातमै गर्ने कार्य हो, यो सुरुवातमै गर्ने कार्य हो यो।
सुरुवातमै गर्ने हो, अलिक पछि पछि लास्टमा प्राय हुँदैन। हुन त हुन्छ, छलफलमा चाहिँ अन्त्य हुन्छ, अन्त्यमा हुन्छ होइन, अन्त्यमा पहिला छलफल गरिन्छ अनि तर अरू अरू प्रायमा व्याकरणहरूमा सुरुमै गरिन्छ, अनि तपाईँको विधा शिक्षणमा पनि प्राय सुरु नै गरिन्छ। छलफलमा चाहिँ निष्कर्ष आएपछि के अरे आफ्नो त्यो काम सकिएपछि, छलफल सकिएपछि अथवा कुनै समूह कार्य छ भने समूह कार्य सकिएपछि के गरिन्छ, प्रस्तुतिकरण गरिन्छ। भाषा शिक्षणको सुरुवातमै गर्ने कार्य हो प्राय भन्दा पनि हुन्छ, धेरैजसो सुरुवातमै गरिन्छ, अन्त्यमा गरिँदैन। अब त्यो छलफलहरूमा एक दुईवटा हुनु बेग्लै कुरा हो। र यो मैले अब अभ्यास गराउनुपर्छ, उत्पादनतिर लैजानुपर्छ त मैले अघि भनिहालेँ। र अर्को चाहिँ यसमा अर्को विचार गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि शिक्षण सिकाइलाई आगमनात्मक बनाएर, आगमनात्मक र विद्यार्थी केन्द्रित है, आगमनात्मक र विद्यार्थी केन्द्रित बनाउनु पर्ने हो यो। ल अब यहाँभन्दा बढी मैले भनिनँ, आवश्यक पनि छैन। उस्तै परे यसलाई चाहिँ अब उदाहरण खोइ त भन्ने कुरा पनि आउँछ। यही हो उदाहरण, यो सस्वर पठनहरू गरायो भने आफै प्रेजेन्टेसन भइहाल्छ। उस्तै परे अलिकति यसलाई अझै तन्काएर लेख्ने हो भने 10 नम्बरको लागि पनि पुग्छ, तर 10 नम्बरको उत्तर आउँदैन। चारवटा के के रे प्रस्तुतिकरण सम्झिनुभयो होला, अब पढ्नु होला। अब म दोस्रोमा जान्छु, पठन बोध। यो बुझिन्छ? बुझिँदैन भने बुझिँदैन भन्नु, किनभने यो प्रस्तुतिकरण भनेको भाषा शिक्षणको पहिलो शर्त, अनिवार्य शर्त, नगरी हुँदैन। यो विद्यार्थी केन्द्रित बनाउने तरिका पनि हो यो। यो शिक्षक अलिक यसमा चाहिँ शिक्षकको प्रस्तुतिकरण कम हुनुपर्छ, जानिहाल्नुभयो तपाईँले। यो चाहिँ तपाईँको अलिक स्वतन्त्र किसिमको पद्धति पनि हो यो, र यसले चाहिँ भाषा सिकाइलाई के गर्छ त, कार्यकलापमुखी बनाएर प्रयोगात्मक बनाउँछ, जसले अभ्यास गराउँदै उत्पादनतर्फ पनि अग्रसर गराउँछ। त्यसैले यो चाहिँ भाषा शिक्षणमा प्रभावकारी सिकाइ सहजीकरणको कार्यकलाप मानिन्छ भनेर निष्कर्ष यसो दिनु पर्यो भने पनि सकिन्छ। कमेन्ट केही गर्नु भएन तपाईँहरूले। अब म गएँ 2मा पठन बोध। सार्दा सार्दै ठिक्क हो कि कुरो पनि बुझिँदैछ? हो मेनुकाजी? भाषा सिकाइ शिक्षण सिकाइलाई प्रयोगात्मक र क्रियाकलापमुखी बनाउनु पर्यो र त्यसलाई प्रयोगात्मक बनाएर के गर्नु पर्यो त? विद्यार्थी केन्द्रित पनि बनाउनै पर्यो, आगमनात्मक पनि बनाउनै पर्यो। अनि जे गर्दा चाहिँ जुन कार्यकलापले विद्यार्थीको प्रस्तुतितर्फ त्यसलाई डोर्याउँछ त्यही कार्यकलाप गराउनु पर्यो। लेख्न लगाउने भन्यो भने कहाँबाट हुन्छ त्यो प्रस्तुतिकरण? कि लेख्न लगाएर अनि फेरि त्यसलाई चाहिँ सबैका माझ राख्न लगाउनु पर्यो? अनि अनुलेखन गराउँदा कहाँबाट हुन्छ प्रस्तुतिकरण? श्रुति लेखन गराउँदा कहाँबाट हुन्छ प्रस्तुतिकरण? तर नगराउने त भन्ने पनि होइन, गराउनुपर्छ आवश्यकता अनुसार, तर प्रस्तुतिकरण चाहिँ सबभन्दा उत्तम उपाय हो। ल पठन बोध। अब यो त सजिलो छ हैन? कथा, कविता, निबन्ध, प्रबन्धहरू पढाउँदाखेरि पठन बोध अनिवार्य रूपमा गराउनुपर्छ। यो यसको परिभाषा के हो त भन्नुहोस् त? भाषिक विषयवस्तुलाई पढेर त्यसको भाव अर्थ बोध गर्ने प्रक्रियालाई पठन बोध भनिन्छ हैन? पढाएर त्यसको भाव ग्रहण गर्ने प्रक्रिया। भाषिक विषयवस्तु, एउटा पोइन्ट हेरौँ। भाषिक विषयवस्तु पढेर त्यसमा निहित अर्थ बोध गर्ने, अर्थ बोध होइन है, अर्थ बोध गर्ने, छुट्टा छुट्टै है, अर्थ बोध गर्ने प्रक्रियालाई पठनबोध भनिन्छ। यो यसको परिभाषा भयो, सबैलाई आउँछ, पढेर अर्थबोध गराउने हैन। तपाईँ हामीले अहिले त कतै यस्तो चलन चलाएका छैनौँ भनेर मलाई डर लाग्छ। अहिले त अब मेनुकाजी गएर निमाविमा चाहिँ पढाउन थालिसक्नुभयो, के गर्ने? एक लाइन शिक्षकले आफै पढ्ने अनि फेरि बुझाइदिने, फेरि अर्को लाइन शिक्षकले आफै पढ्ने अनि बुझाइदिने, फेरि एक लाइन पढ्ने फेरि बुझाइदिने। हेर्नुहोस् है, अब कुनै एउटा कथा कविताहरू पढाउँदा एक श्लोक शिक्षक आफैले पढ्ने अनि त्यसको अर्थ बताइदिने, फेरि अर्को श्लोक शिक्षकले आफै पढ्ने अनि अर्थ बताइदिने, जे पायो त्यही। कति अहिले हामीले त्यस्तो त गराएका छैनौँ कतै, त्यो गलत कार्यकलाप त्यो यहाँ लेख्यो भने खतम हुन्छ, हुँदैन, त्यस्तो पठनबोध हुँदैन। अर्थ बुझाउँदैमा बुझाइदिँदैमा पठनबोध हुँदैन। खोइ विद्यार्थी केन्द्रित खोइ छैन नि त, खोइ प्रयोगात्मक छैन नि त, खोइ त्यो तपाईँको पठनबोधका असली कार्यकलापहरू खोइ त। अब पठनबोध विषयवस्तु पढेर त्यसमा अर्थले बोध गर्ने प्रक्रियालाई पठनबोध, यो त परिभाषाको कुरा मात्रै भयो होइन। यसमा के छ भन्नुहोला भने नि, पठनबोधको एउटा अनिवार्य शर्त छ, विद्यार्थी आफैलाई पढ्न लगाउने, ठिक छ, त्यो त मिल्यो, तर टिचरले पढ्ने होइन। टिचरले नमुना वाचन गरिदिनु पर्यो भने गरिदिने एउटा कुरा छ, तर जब हामी विद्यार्थीलाई त्यो कविताको त्यो कथाको भाव सार कुराहरू उनीहरूलाई बुझाउन खोज्छौँ नि, त्यति बेला त्यो विद्यार्थीले नै पढ्नु जरुरी छ, हामीले पढेर हुँदैन। पठनबोधको अनिवार्य शर्त विद्यार्थीको अभिव्यक्ति हो। विद्यार्थीको पढाइ, पढाइ पढाइ भनेको उनीहरूले पढ्ने क्रिया, विद्यार्थीको पढाइ र उनीहरूकै अभिव्यक्ति हो। उनीहरूकै पढाइ उनीहरूकै अभिव्यक्ति हो। शिक्षकको पढाइ शिक्षककै अभिव्यक्ति गर्छौँ हामी। कतिसम्म ठिक छौँ हामी, अब आफै कल्पना गरौँ होइन। उनीहरूकै पढाइ हो, उनीहरूकै अभिव्यक्ति हो, यो कुरा हामीले बुझ्नुपर्छ। र यो एक प्रकारको मूल्याङ्कन पनि हो साथीहरू। यो एक प्रकारको के हो, पठनबोधलाई पठनबोध स्वयंमा मूल्याङ्कनको आधार पनि हो। पढेपछि उसले प्रतिक्रिया दिन्छ, प्रतिक्रिया सही आयो भने सही, गलत आयो भने गलत। पठनबोध त त्यस्तो चिज हो नि त। अब कसरी गराउने त भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। हुन त यहाँ यी भनिसकेँ मैले, उनीहरूकै अभिव्यक्ति गराइन्छ, उनीहरूलाई नै पढ्न लगाइन्छ। अब कसरी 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 पढाइ, पहिला पठनबोधका लागि पहिला पढाइ आवश्यक छ होइन। पहिला पढाइ गराउने, पढ्न लाउने भने हो यो सस्वर वा मौन दुईटा हुन्छ हैन। सस्वर वा मौन पहिला पढाइन्छ, बोध प्रश्नहरू गरिन्छ, बोध प्रश्नहरू गर्ने, अनि के गर्ने? लिखित वा मौखिक जवाफ माग्ने, लिखित मौखिक दुईटैमा मागे हुन्छ, जवाफ माग्ने, लिखित वा मौखिक जवाफ माग्ने। उनीहरूको प्रतिक्रिया त अनिवार्य हो नि त पठन बोधमा त। बोध प्रश्नहरू गर्ने। यो पढाइ गराउने भनेको कथाको एक अनुच्छेद पढ्न लाए भइगयो नि, किन दायाँ बायाँ गर्नु छ र, किन टिचरले पढिदिनु छ र, होइन? सस्वरमा गराए पनि हुन्छ, सबैलाई गराउन मन लाग्यो भने एकैचोटि सबैलाई मौन पठन गराए पनि हुन्छ। अनि बोध प्रश्नहरू सोध्ने त्यहाँबाट अब। अनि लिखित वा मौखिक त्यसको चाहिँ के गर्नुपर्छ? जवाफ माग्नु पर्छ, जवाफ लिनु पर्यो। अब यसका कार्यकलापहरू हुन्छन्, विशेष कार्यकलापहरू है। अब यो हुन त एक हिसाबले कार्यकलापै हो। अब यसमा ट्याक्कै किटानी गरिएका कार्यकलापहरू हुन्छन्, किटानी गरिने। जस्तै हामीले पठन बोधका सन्दर्भमा गराउनु पर्ने चाहिँ के हो त भन्दाखेरि एउटा अनुमान हो। एकैचोटि कहाँ जान्दछ त हो अर्थबोध गरेर, बुझ्दैन नि त, अनुमान गर्न लाउने हो। अनुमान गरेर भन्न सक्दिन्छ क्या, पढ्छ अनि बुझेन भने अनुमान भनिदिए, अनुमानमा यस्तो होला भनिदिन्छ बच्चाले। त्यसैले त्यो अनुमान एउटा यसको प्रमुख चाहिँ कार्यकलापै भन्दा पनि हुन्छ, होइन? अनि उसलाई मूल्याङ्कन गराउने, मूल्याङ्कन, त्यो अनुच्छेद पढिसकेपछि उसले के मूल्याङ्कन गर्यो त, के उसको के धारणा रह्यो त्यस विषयमा, होइन? कहिलेकाहीँ यसलाई सार कुरा भन्ने, सार कुरा भन्न लगाउने पनि हुन्छ। त्यो सिङ्गो अनुच्छेद पढेर तिमीले समग्रमा के बुझ्यौ, निष्कर्ष भन्न लाउने जस्तो क्या, सार कुरा भन्न लगाउने। पढ्न त अघि पढिसकिहाल्यो नि, सार कुरा के हो भन भाइ भन्ने हो। सारांश, अब यो भनेको सारांश नै हो है, सारांश के, सारांश भन्न लगाउने अथवा होइन, अथवा सन्देश, होइन, सन्देश भन्न लगाउने, सन्देश भन्न लगाउने। यो मात्रै होइन, भाव विस्तार गर्न लगाउने, भाव विस्तार गर्न लगाउने। सबैमा सम्भव हुँदैन, ठिक छ, तर बेला बेलामा त लगाए भयो नि त। किन सधैँ प्रत्येक अनुच्छेदमा भाव विस्तार गर, प्रत्येक लाइनको भाव विस्तार गर भनिराख्नुपर्छ र? तर कुनै कुनै इम्पोर्टेन्ट लाइन आयो, महत्त्वपूर्ण लाइन पङ्क्ति आयो भने त त्यसको लु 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 यसलाई अलिकति बढाएर भन त भन्न त पाइयो नि त। त्यहाँ पढिसकेपछि त भाव विस्तार गराउने, बुँदा टिपोट गराउने, सबैमा हुँदैन, निबन्धमा होला, बुँदा टिपोट गराउने। बुँदा टिपोटहरू पनि पढेर बुझेका आधारमा मात्रै गर्ने हो, पठन बोधकै कार्यकलाप हो बुँदा टिपोट पनि। व्याख्या गराउने, भाव विस्तार र व्याख्या अलिकति फरक कुरा हो, व्याख्या गराउने पनि हुन सक्छ। कहिलेकाहीँ त प्रश्न बनाउन पनि लगाउन सकिन्छ, प्रश्न निर्माण, प्रश्न निर्माण गराउने। तिमीलाई के जिज्ञासा लाग्यो यसबाट, लु भन त, क्वेसन क्या, क्वेसनिङ, उस उल्टो क्वेसन पो त। ए यति पढेर तपाईँलाई तिम्रो मनमा के जिज्ञासा पैदा भयो, के तिमीले यसमा बुझ्नुपर्ने कुरा के हो, के तिमीले बुझ्न खोजेका हौ भनेर, यो भनेको के हो, उसैले त्यो भित्र चाहिँ उसैले आफैले क्वेसन गर्छ र अरूहरूबाट एन्सर लिन पनि सजिलो हुन्छ नि त। त्यस्तो भयो भने। अब मौखिक वा लिखित अभिव्यक्ति गराउने पनि हुन सक्छ, मौखिक वा लिखित अभिव्यक्ति, मौखिक अभिव्यक्ति, लिखित अभिव्यक्ति। अब यो अनि प्यासेज रिडिङ जो भन्छौँ नि हामी अङ्ग्रेजीमा, त्यो अनुच्छेदै पढाएर पनि अर्को एउटा अर्को कार्य अर्कोमा गएँ म यहाँ अर्को पोइन्टमा। अब यो यस्ता कार्यकलापहरू हुन्छ, पठनबोधका कार्यकलाप। प्राथमिक तहमा त सोधिरहेको हुन्छ कहिलेकाहीँ पठनबोधका, तपाईँलाई पनि सोध्न सक्छ। अब यो अब तपाईँलाई थाहा छँदैछ होला त अनुमान कसरी गराउने, यसैबाट पनि 10 नम्बरको क्वेसन अलिकति यिनीहरूलाई यी कार्यकलापहरूलाई यसरी यसरी गराउने भनेर लेख्न थाल्यो भने 10 नम्बरको प्रश्न यहीँबाट क्वेसन सोधिदियो अरे। यसलाई एउटा म भर्खरै बनाउँछु ल। कक्षा नौमा कुनै नौको एउटा कुनै निबन्ध अथवा कथा को पठनबोध गराउने, कथा शिक्षणका क्रममा पठनबोधका कार्यकलापहरू उल्लेख गर्दै मूल्याङ्कनका तरिका पनि लेख्नुहोस् भनेर भन्यो भने त 10 नम्बरका क्वेसन त झ्यापै बनाइदिइहाल्छ त। अब यिनै कार्यकलापहरूलाई अलिअलि बढाएर हामीले लेख्न सक्नुपर्छ, यिनै कार्यकलाप, किनभने पठनबोधका कार्यकलाप यिनै हुन्, गराउने, मुदा टिपोट गराउने। अझै एउटा यहाँ म लेख्दैछु, त्यो के हो भने पाठै पढाएर मात्रै पठनबोध हुन्छ भन्ने त होइन। स्वतन्त्र अनुच्छेद दिएर सोसँग सम्बन्धित एक्जाममा सोध्ने त्यो प्यासेज के अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। स्वतन्त्र अनुच्छेद दिएर सो अनुच्छेदबाट, माथि लेखेँ ल, सो अनुच्छेदबाट बोध प्रश्नहरू निर्माण गरी उत्तरहरू लेख्न लगाउने, उत्तर लेख्न वा भन्नु। यसो गर्यो भने पठनबोध हुन्छ। पठनबोधभित्र त धेरै कुरा पर्दा रहेछन् नि त। अब मैले अघि के पनि एक ठाउँमा लेखिसकेँ भने कि बिर्सिनु भयो छैन, बिर्सी मासतिरपट्टि हेर्न सक्नुहुन्छ। पठनबोध स्वयंमा एउटा मूल्याङ्कन हो, किनभने पठन भइसकेपछि बोध भयो भएन प्रश्न सोध्नुपर्ने हुन्छ, अथवा उसलाई भन्न लाउनु पर्ने हुन्छ, अथवा उसलाई लेख्न लाउनु पर्ने हुन्छ। र त्यो लेखे भन्दा भन्दै लेख्दा लेख्दै उसको चाहिँ मूल्याङ्कन गर्न मिल्छ। मूल्याङ्कन कसरी गर्नुहुन्छ भनेर नै सोधिहाल्यो भने पनि मूल्याङ्कनका तरिकाहरू तपाईँले अवलोकनबाट पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ, अवलोकन श्रवणबाट पनि मूल्याङ्कन गर्न मिल्छ यसको, होइन, पठनबोधको। अनि प्रश्नका उत्तरहरूको परीक्षण गरेर पनि यसको मूल्याङ्कन गर्न मिल्छ, उसले दिएका प्रश्नको उत्तरहरू क्या। अनि ती बुँदा टिपोट सारांश आदिको परीक्षण गरेर पनि मूल्याङ्कन गर्न मिल्यो। अनि पृष्ठपोषण पनि सँगसँगै दिन सकिन्छ, होइन। अनि सस्वर पढाइको क्रममा सस्वर पढाइको तपाईँले गति यतिहरूको पनि मूल्याङ्कन गर्न मिल्छ। मौन पढाइको चाहिँ अब त्यति धेरै अब ठ्याक्कै मिल्दैन, मौन पढाइलाई चाहिँ बोधबाटै अनुमान गर्नुपर्ने हुन्छ। मूल्याङ्कनै गर्नुहोस् भन्यो भने पनि त अब त्यो पढाइको मूल्याङ्कन त हो नि यो भने। पढाइमा बोध हुन्छ, अनि पढाइ बोध भनेको सट्टामा पठन बोध भने हो। पठन बोधको मूल्याङ्कन भनेकै पढाइको मूल्याङ्कन हो, जुन अस्ति हामीले लेखी पनि सकेका छौँ, पढी पनि सकेका छौँ अस्ति नै। त्यसैले मूल्याङ्कन सोध्यो भने पनि टेन्सनको कुरा होइन, यो आफै मूल्याङ्कन हो, यहीँबाट बनाउन मिल्छ। लु, अब यो पठन बोधमा के छ अप्ठ्यारो कुरा चाहिँ, पठन बोध कसरी गराउने भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो।
अनि पठनबोधमा के के गराउने भन्ने पनि थाहा पाउनु पर्यो। यसको कुरा त्यही हो, जेसुकै पढाउनुहोस् होइन, तर व्याकरणमा यो त्यति धेरै गराइँदैन। यो चाहिँ तपाईँले हेक्का राख्नुपर्छ। यो भाषातात्विक कुराहरूमा चाहिँ यसको भूमिका अलिक कम हुन्छ, पठनबोध त्यति गराइँदैन व्याकरणमा चाहिँ, तर शब्द भण्डारमा प्रशस्त गराइन्छ। अनि विधा शिक्षणमा सबै ड्याङ्गै गराइन्छ। यो कविताहरूमा भावबोध गराइन्छ, अरूहरूमा पठनबोध गराइन्छ। लु, केही जिज्ञासा भए लिउँ, नत्र अर्को मैले गरिनँ, भोलि सक्छु यो। र भोलि यो सबै 6वटा 7वटा सकिन्छ। अनि पर्सिबाट प्रयोगात्मक भाषा विज्ञानमा जाने। आज दुईटा मात्रै गराएछु मैले, अब भोलि अलिक छिटो गराउँछु र अरू 4वटा सक्ने योजना हुन्छ मेरो, भोलि सकिन्छ पनि। 1 2 3 4, ए 5वटा रहेछन्, सकिन्छ, सरसर्ती सक्नुपर्छ। ल, केही छ भने लिउँ, नभए पढ्न थाल्नुहोस् है, बेसरी पढ्नुहोस् है। त्यो अर्थ विज्ञान र प्रयोगात्मक भाषा विज्ञान अलिक धेरै पढ्नु, त्यहाँ अलिक कमजोरी हुन्छ हाम्रो। उमाकान्त भाइ, एक दुई दिन टिक्दै गरौँ अनि मिलाउँला ल बिहानलाई। तपाईँको मेसेज हेरिरहेको थिएँ मैले होइन।
ल साथीहरू, सरको पाटो सिद्धियो होइन। अब साथीहरू धेरै लिभ भइसक्यो।